लिनेदेखि दर्ता चरणदेखि सबै कार्यमा वार्ड कार्यालयमा पत्र दिने अथवा नगरपालिकामा दर्ता गराउने सबै कानुनी प्रक्रिया रूपमा जहाँ जहाँ जे जे गर्नुपर्छ सबै हामीले गरेका छौँ। उहाँहरूलाई पनि हर क्रियाकलापहरूमा चाहिँ हामीले आमन्त्रण गरिएको छ। अब उहाँहरू चाहिँ के कारणले उपस्थित हुनु भएन, किनकि यज्ञको बेलामा पनि हामीले निमन्त्रणा गऱ्यौँ। हाम्रो गन्ने हो भने 100 पटक हाम्रो वार्ड कार्यालयमा जानुभयो होला। म पनि 2-3 पटक गएँ, निमन्त्रणा दियो। कहिले यहाँ चाहिँ यो निमन्त्रणा यसरी लेखेको मिलेन, यहाँ चाहिँ यो सम्मानित पद भएन, अथवा यो किसिमले तपाईँहरूले बोलाउन पर्ने अथवा यो किसिमले तपाईँहरूले भन्न पर्ने भन्ने किसिमले अनेक अनेक पटक चाहिँ उहाँहरूले हामीलाई त्रुटि मात्र देखाउनु भयो। त्यो भएको हुनाले आयोजक समिति पनि जानुभयो, यो व्यवस्थापन समिति पनि गयौँ, स्थानीय मान्छेहरू गएर पनि हात धेरै पटक जोड्यौँ, उहाँलाई आमन्त्रण पनि गरियो, तर पनि उहाँहरू चाहिँ पटक पटक हाम्रो कार्यक्रममा सुरुवातदेखि नै अहिलेसम्म नआउनु भएको कारणले चाहिँ हामी अत्यन्तै दुःखी छौँ। उहाँहरूप्रति हाम्रो केही त्यस्तो दुराशय भावना, दुर्भावना पनि केही छैन। अब यो राजनीतिक कारण हो कि अरू अन्य कारण हो कि यो केही थाहा छैन। र म अहिलेसम्म कुनै राजनीतिक पार्टीमा नभएको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। किन कतिले चाहिँ केपी ओलीको मान्छे, कतिले चाहिँ यो अर्को मान्छे, यहाँ एउटा काङ्ग्रेस नेता आयो भने यो त काङ्ग्रेसतिर लागेको छ भनिदिन्छ नि, अर्को ओलीजीले उद्घाटन गर्नुभयो ओलीको मान्छे भनिदिए। फेरि अहिलेसम्म म यतिका वर्ष 32-33 वर्ष म पुगिसकेँ, तर अहिलेसम्म मैले कुनै पनि पार्टीलाई अहिलेसम्म भोट पनि हाल्ने एउटा अवसर पाएको छैन। मेरो जिल्लामा हजुरले खोज्न सक्नुहुन्छ कि मैले अहिलेसम्म कुनै पनि पार्टीलाई भोट हाल्ने अवसर पनि प्राप्त गरेको छैन। त्यो हाल्न पर्ने यो नागरिकको दायित्वले, तर त्यस्तो अवसर मिलेको छैन भनौँ न। कहिले चुनावको बेला बाहिर भइदिने, कहिले कहाँ हुने, कहिले कहाँ हुने। अस्ति पनि म अजरबैजान दुबईतिर गएर आएँ, जापान पुगेर आएँ। 25मा मेरो महायज्ञ हुँदैछ त्यहाँ जापानमा। अब आश्रम चलाउनको लागि नेपालको मात्र पैसोले काम गर्न सकेन। यहाँ भनेको आर्थिक मन्दी छ, 20-22 लाख 24 लाख युवाहरू वर्षमा बाहिर गएको सुनिएको छ। अब यहाँ त केही वर्षपछि नाल नकाटेका र दाँत झरेका मान्छे मात्र बस्लान् जस्तो स्थिति छ नेपालमा। त्यही भएर अब म विदेशतिर चाहिँ ध्यान केन्द्रित गर्दैछु। अस्ति जापान पुगेर एक हप्ता बसेर 2025मा एउटा यज्ञ भइदियो भने त्यहाँ अलिकति आश्रमलाई हेल्प होला, अरू केही पनि छैन। यो आश्रम निर्माण गरेर बुवा आमाको विशुद्ध सेवा गर्ने र अहिलेसम्म नेपाल सरकारबाट सहयोग भनेको त्यही चाँगुनारायण नगरपालिकाबाट 2 लाख रुपियाँको एउटा ऊ भएको छ। त्यही पनि त्यो हाम्रो अलिकति केही काम बाँकी रहेको हुनाले चाहिँ त्यसलाई चाहिँ टोटल्ली रूपमा प्राप्त हाम्रो खातामा ऊ भइसकेपछि हुन्छ, त्यो क्लियरेन्समा गएको छ। आज भोलिमा त्यो के बन्छ त्यो कुरा पनि। र अर्को कुरा नेपाल सरकारबाट आएको भनेको त्यही 2 लाख रुपियाँ आयो, भक्तहरूबाट आएको भनेको पहिलोपल्ट 1 करोड 12 लाख रुपियाँ आयो, यति रकम हो। नभए यहाँको खाना उर्नमा कहिलेकाहीँ कसैको जन्मदिन मनाउँदा, कसैको विवाहको वर्षगाँठ मनाउँदा, कसैको केही त्यस्तो तिथिमितिहरू हुँदाखेरि आएर चामल दिने, तरकारी दिने। तरकारी अहिले हाम्रो सबै निःशुल्क रूपमा आइराखेको छ। तरकारी हामीले यहाँ 1 रुपियाँको पनि तरकारी किन्न पर्दैन यहाँ चाहिँ, किनकि विभिन्न तरकारी बजारहरूबाट, विभिन्न यिनी टनेलहरूबाट हाम्रो यहाँ भीमसेनजी हुनुहुन्छ, अर्को हाम्रो यहाँ अर्को के अरे ऋतिक सर हुनुहुन्छ, उहाँहरूले चाहिँ सम्पूर्ण तरकारी निःशुल्क रूपमा आएको छ। चामल पनि केही भक्तहरूले दिनुभएको छ, केही तातो कपडाहरू, कोही हिटरको व्यवस्थाहरू, औषधि मूलोहरूमा पनि हामीले विभिन्न ठाउँहरूमा डिस्काउन्ट पाएका छौँ यहाँ छ। अहिले हामीलाई चाहिँ मुख्य कुरा यहाँ आर्थिक भार भनेको मासिक भाडा तिर्नलाई एउटा आर्थिक भार छ यहाँको मूल कुरा। अरू त हामीले तरकारी आफै लगाएका पनि छ, जमिन भाडामा लिएर, केही 3 रोपनी जमिनमा भाडामा लिएर तरकारी, यहीँको अर्ग्यानिक तरकारी यहीँ बुवा आमालाई खुवाउने यहीँ तरकारीहरूको व्यवस्था गरिएको छ। त्यही भएर खर्च यहाँ खासै त्यस्तो छैन। अब यहाँ अहिले चाहिँ हाम्रो 30 जना आमा बुवाको क्षमता छ। यहाँ अहिले 9 जना हुनुहुन्छ, आउने जाने भएर कतिलाई चाहिँ सकेसम्म घर परिवारबाट हामीले त वृद्ध आश्रम खोल्ने भन्दा पनि वृद्ध आश्रम चाहिँ स्थापना गर्न हुँदैन भन्ने लक्ष्य उद्देश्य लिएका मान्छे हौँ। तर पनि यो बाध्यतावश एकदमै अप्ठ्यारोमा परेका भित्र नगरपालिकाले नै, वार्ड कार्यालयले नै, त्यहाँको प्रशासनले नै लौ न यस्तो व्यक्ति हुनुहुन्छ यहाँ त अप्ठ्यारो भयो, तपाईँले हेरिदिनु पर्यो भनेर सबैजनालाई पठाउनु भएको अवस्था छ। र सकेसम्म घर परिवारमा अलिकति सामान्य लडाइँ झगडा अथवा मतभेदको कारणले आउने पनि यहाँ हुनुहुन्छ, तर त्यस्तो व्यक्तिहरूलाई हामीले परिवारसँग पुनर्मिलन गराएर उहाँहरूलाई त्यहीँ पठाउने गरेका छौँ। जसको जमिन पनि छैन, जसको खाने बस्ने ठाउँ छैन, जसले एउटा खाना र लाउन मात्र नपाएर बाहिर मर्ने स्थिति नआओस् भनेर यो आश्रमको स्थापना गरिएको हो। र हजुरहरू माध्यमबाट पनि हजुरले मिडियाहरूमा लेख्दा प्रसार गर्दा पनि एउटा के गरिदिनु पर्यो भने कुनै पनि सडकमा पुगेका बुवा आमाहरू भेट्नुभयो भने यहाँ कसैको सिफारिस चाहिने, कसैलाई सोर्स फोर्स लाउन पर्ने त्यस्तो छैन। कुनै पनि त्यस्तो भयो भने पत्रकारज्यूहरूले पनि आफै पनि बुवा आमालाई गाडीमा लिएर यहाँ आउनुहुन्छ। जम्मा कुरो यहाँको स्थानीय निकाले उहाँको कोही हुनुहुन्न, उहाँलाई संरक्षण गरिदिनु पऱ्यो भनेर आश्रमको नाममा एउटा पत्र भएपछि अरू सबै प्रक्रिया हामीले गर्छौँ। यो पनि हजुरले कोही त्यस्तो देख्नु भक्तपुरको क्षेत्रमा काभ्रेतिर अथवा तपाईँले लेखेका कुरा त देशभरि जान्छन्। छोरीको घरले अल्पत्र परेका बुवा आमालाई छोरीको घरले चाहिँ संरक्षण गर्ने भनेर हजुरले त्यो किसिमले चाहिँ गराइदिइसक्यो भने हामी चाहिँ त्यो पनि आभारी छौँ। किनकि यहाँ ठाउँ पनि छ, बस्ने व्यवस्था पनि छ। यत्तिको ठाउँ हेरिसक्यो नेपालको चाहिँ वृद्ध आश्रमहरू तपाईँले अन्त पनि गएर हेर्न सक्नुहुन्छ। अन्य वृद्ध आश्रममा गएर आएका मान्छेहरू, बसेका मान्छेहरू त्यहाँ कुटपिट भएर, अपहरित भएर, औषधि नदिएर यहाँ आउनुभएका पनि छोडेर आउने पनि हुनुहुन्छ। त्यो भएको हुनाले यो बसाइ खुवाइ उहाँहरूलाई बिहान दिउँसो बेलुका दुध दही घिउ साग सब्जी अचार सलाद फलफुल हरेक कुराहरू हामीले व्यवस्था गर्दै आएका छौँ। त्यो गाडीमा लगेर उपचार गर्ने व्यवस्था छ। एकदम बुढाबुढीलाई पाल्नु भनेको अत्यन्तै कठिन, फेरि बच्चालाई भन्दा पनि बुढाबुढीलाई झन् धेरै गाह्रो रहेछ। हेर्नुहोस्, सानो बच्चाहरू हुर्काउन भन्दा बुढाबुढी आमा बाबालाई पाल्न धेरै गाह्रो छ। हुन त 10-15 वर्षदेखि धेरै बाटोघाटोमा भेटेका मान्छेहरू कहिले पशुपति आश्रममा पुऱ्याउने, कहिले कसकोमा पुऱ्याउने, कहिले कसकोमा पुऱ्याउने, उद्धार त हामीले गरिँदै आएको हो। तर त्यहाँ चाहिँ भने जस्तो सेवा सुविधाहरू कति ठाउँहरूमा भएनन्। त्यो भएको हुनाले हामीले अब आफै आश्रम स्थापना गरेर हामीले नै यो काम गरौँ भन्ने किसिमले गत असारबाट चाहिँ यो कामहरू गरेको। एक वर्ष नपुग्दै आश्रम स्थापना गरेर यज्ञ गरेर जमिन पनि अब एक महिनाभित्र चाहिँ हामीले चाहिँ आश्रमको नाममा ल्याउने काम भनेको यो बहुत छिटो र चाँडै यो काम भएको छ। र अब वैशाख अबको 3 महिनाभित्र त आश्रममा यहाँ जग बसिसक्छ। अब साउनमा अब के कस्ता दानवीरहरू आउनुहुन्छ, अब बाँकी बोलेकोले कति छिटो दिनुहुन्छ, त्यही आधारमा फेरि त्यसलाई चाहिँ उचाइमा लैजाने र देशभरिका त्यस्ता अल्पत्र सडकमा पुगेका बुवा आमालाई चाहिँ ताथली चाहिँ एउटा आश्रयस्थल छोरीको घर। अब छोराले मात्र पाल्छ, छोराको घरमा मात्रै बस्ने हो भन्ने एउटा भ्रम गर्नलाई छोरीकोमा माया, छोरीले पनि माया गर्छन्, छोरीको पनि दायित्व आमा बुवाप्रति हुन्छ, झन् बढी प्रेम हुन्छ, सद्भाव हुन्छ। छोरीकोमा जाँदा कति खुसी हुन्छन् आमा बाउ। त्यो किसिमले छोरीको घरमा जस्तो प्रिय जति माया प्रेम पाउनुहुन्छ बुवा आमाले, त्योभन्दा बढी अझ यहाँ पाइयोस् भन्ने किसिमले छोरीको घर आश्रम चाहिँ स्थापना गरिएको। यो कुनै राजनीतिक दल, कुनै जात विशेष या दमाई कामी सार्की भन्लान्, कतिले के भन्लान्, यहाँ हाम्रोमा जातभातको छैन, हामी छुवाछुत पनि मान्दैनौँ। कुनै पनि जातको, कुनै पनि धर्मको, मुसलमान होस्, क्रिस्चियन होस्, हिन्दू होस्, बौद्धिस्ट होस्, यो कहीँ ऊ हुँदैन। कुनै पनि जात धर्म सम्प्रदायको व्यक्ति बस्नुहुन्छ यहाँ, त्यो पनि छैन। नेपालको कुनै पनि धर्मगुरुको आश्रममा चाहिँ यसरी समाजले तल्लो जात भनिएका भनौँ न, जस्तै मामा घर आश्रममा तपाईँले त्यस्तो पाउनुहुन्न। मेरै ड्राइभर साथीहरू चाहिँ समाजले अछुत मानिएका, कुनै जातले चाहिँ अछुत मानिएका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो भएको हुनाले हाम्रोमा त्यस्तो छुवाछुत पनि छैन, कसैको यो विशेष यो विशेष भन्ने पनि छैन। विशुद्ध दुखी, गरिब, पीडित, असहाय, अनाथ अथवा कोही नभएर चाहिँ एउटा चाहिँ जीवन। अब अस्ति हामीले मामा घर आश्रममा 30 जना बच्चाहरू ल्यायौँ, हेर्नुहोस्, भूकम्प पीडित, भूकम्प प्रभावित क्षेत्र जाजरकोटबाट ल्यायौँ, देशभरि त्यो भाइरल पनि भएको थियो। त्यस्तो कर्महरू हामीले गरेका छौँ। त्यही भएर यो कामलाई चाहिँ हजुरले कसरी हुन्छ मलाई चाहिँ एउटा सहयोग गर्न पऱ्यो, साथ दिन पऱ्यो, सुझाव दिन पऱ्यो, सल्लाह दिन पऱ्यो। जस्तो हजुरले दिनुहुन्छ, पहिला पनि दिनुभएको थियो, त्यसलाई हामीले कार्यान्वयन गर्दै जानेछौँ। केही गल्ती त्रुटि केही कमजोरीहरू भयो भने त्यसलाई सुधार्दै पनि जानेछौँ। र भक्तपुरका जति पनि प्रेसबाट आउनुभएकाले हाम्रो श्रावणको कार्यक्रमलाई पनि केही न केही आफ्नो भूमिका होस्, कलङ्की कार्यालयमा आएर हजुरले पनि हजुर।
महाराज, सुझावकै क्रममा अब हामीसँग त।